नमस्कार। भ्रष्टाचार सधैँ पैसाबाट सुरु हुँदैन, कहिलेकाहीँ त्यो मनबाट सुरु हुन्छ। जब नागरिकहरूले नेतालाई आफ्नो विवेक सुम्पिन्छन्, त्यहीँबाट लोकतन्त्रको पतन सुरु हुन्छ। नेताहरू हाम्रो प्रतिनिधि हुन्, तर हामीले उनीहरूलाई देवता बनायौँ। उनीहरूका भाषण मन्त्र भए, उनीहरूका तस्बिरहरू पूजा आराधना बने, उनीहरूका गल्तीहरू रणनीति घोषित भए। यो समर्थन होइन, यो राजनीतिक अन्धभक्ति हो। गीता भन्छ, अति आसक्ति विनाशको कारण बन्छ। जब आसक्ति विवेकभन्दा ठुलो हुन्छ, तब धर्म हराउँछ, न्याय हराउँछ। बुद्धले भनेका थिए, कुनै पनि कुरा केवल विश्वासको आधारमा मात्र स्वीकार नगर, त्यसको स्वयं जाँच पडताल गर, स्वयं विचार गर। तर हामीले के गर्यौँ? हामीले विचार गर्न छोड्यौँ र विश्वासलाई समात्यौँ। इतिहास साक्षी छ, जर्मनीमा हिटलरलाई देवत्व दिइयो, देश विनाशमा गयो। चीनमा माओको व्यक्ति पूजा चरम रूपमा पुग्यो, लाखौंको जीवन मूल्य चुकायो। उत्तर कोरियामा आज पनि नेता आलोचनाभन्दा माथि छन्। त्यहाँ जनता स्वतन्त्र आवाजबाट वञ्चित छन्। जब नेताहरू प्रश्नभन्दा माथि पुग्छन्, त्यो क्षणदेखि लोकतन्त्र तल झर्छ। अन्धभक्तिलाई पनि किन भ्रष्टाचार भनिन्छ? किनभने भ्रष्टाचार भनेको केवल पैसा खानु मात्र होइन, सत्यलाई दबाउनु पनि भ्रष्टाचार हो। घुसले कानुन मोड्छ, अन्धभक्तिले नैतिकता मोड्छ। घुस दिनेले भन्छ, मेरो काम बनोस्। अन्धभक्तले भन्छ, मेरो नेता जस्तो सुकै भए पनि सही हो। दुवैले देशलाई होइन, आफ्नो मोहलाई बचाउँछन्। चाणक्यले भनेका थिए, राजालाई प्रश्न गर्ने प्रजा नभएपछि त्यो राज्य चाँडै पतन हुन्छ। लोकतन्त्र मन्दिर होइन, जहाँ आँखा बन्द गरेर टाउको झुकाइन्छ। यो विद्यालय हो, जहाँ प्रश्न गर्न सिकाइन्छ। नेतालाई माया गर्न पाइन्छ, उनीहरूका उपलब्धि स्वीकार्न पाइन्छ, तर उनीहरूको गल्ती ढाक्नु त्यो घुस बराबरको नैतिक अपराध हो। आज सोसल मिडियामा जयजयकारको भिड छ, तर इतिहासले जय जयकारलाई सम्झँदैन, इतिहासले विवेकलाई सम्झन्छ। आज आफैलाई सोधौँ, म नागरिक हुँ कि भक्त? म विवेकी व्यक्ति हुँ कि भावनामा बग्ने हुँ? किनभने जब भक्त धेरै हुन्छन्, त्यो देशमा शासकहरू बलियो हुन्छन्, तर जब नागरिकहरू बलियो हुन्छन्, त्यो देश स्वतन्त्र हुन्छ। लोकतन्त्र बचाउन नेतासँग होइन, आफ्नो विवेक सहितको निष्ठाको जरुरत पर्छ।